परिचय।
म टी एन जोशी, कैलाली जनपुस्तकालयको अध्यक्ष र साहित्य प्रेमी हुँ। र खास गरी अहिले जुन भर्खरै हाम्रो तिहार सुरु भएको छ, तिहार विगतको तुलनामा हेर्ने हो भने हाम्रो मौलिक संस्कृतिमाथि एउटा ठुलो प्रहार भइरहेको मैले देखिरहेको छु। आजभन्दा 10-15 वर्ष अगाडिको देउसी भैलो कार्यक्रमहरू हेर्ने हो भने एउटा आफ्नै खालको पन हुन्थ्यो, आफ्नै छुट्टै एउटा मौलिकता हुन्थ्यो। तर आज गएर आजको युवा पिँढी हेर्नुभयो भने तपाईँहरूले आफ्नो मौलिकता, हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, हाम्रो रीतिरिवाज के हो, त्यो सबै बिर्सेर एउटा खालका जुवा र तासमा भिज्ने, रक्सी खाने, जे पाए त्यही शब्दहरू प्रयोग गर्ने, अनि चाहिँ दान भिक्षा माग्दाखेरि पनि एउटा भैलो खेल्दाखेरि पनि एउटा धम्क्याएर त्रासपूर्ण वातावरणमा चाहिँ उनीहरूलाई चाहिँ दाताहरूलाई त्यो गर्ने, त्यो खालको वातावरण देखेको हुनाले अहिले यस्तो खालको विकृतिलाई कम गर्नका लागि अबका सम्पूर्ण नागरिक समाजले, अभिभावकहरूले पनि हामीले सोच्नुपर्ने जरुरी छ, शिक्षासेवीहरूले पनि सोच्नु जरुरी छ, राष्ट्रिय सरकार र हाम्रो प्रदेश सरकारले पनि यसमा सोच्नु जरुरी छ। हाम्रो शिक्षामा नैतिक शिक्षाको अहिले कमी भइरहेको छ। हाम्रो संस्कृति पक्षलाई उजागर गर्नका लागि एउटा तल्लो लेभलबाटै विद्यार्थीहरूलाई एउटा नैतिक शिक्षाको प्रारम्भ, संस्कृत शिक्षाको प्रारम्भ यदि गरिने हो भने यस्तो खालको विकृति आउँदैन। त्यसले गर्दा यो विकृतिलाई हटाउनका लागि एउटा समाज जागरुक भएन भने हाम्रो संस्कृति, हाम्रो मौलिकता भोलि हराएर जान्छ। हाम्रो मौलिकता हरायो भने हाम्रो देशको स्वाभिमानको त्यो पहिचान पनि मेटिन्छ। त्यसले गर्दा हाम्रो त्यो पहिचान कायम राख्नका लागि पनि अहिलेका हाम्रा देउसी भैलो, हाम्रो रीतिरिवाज, हाम्रो हुड्केली, हाम्रो चाँचरी, हाम्रो धमारी, हाम्रो गौरा, हाम्रो सुदूरपश्चिमको जुन पहिचान छ त्यो मेटिने खतरा बढ्दै गएको छ। यसतर्फ सचेत हुनका लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक आग्रह गर्दछु।
जस्तो पहिला कसरी खेलिन्थ्यो देउसी भैलो खेल्दाखेरि?
पहिलाको देउसीमा के हुन्थ्यो भने एक खालको मौलिकता हुन्थ्यो, एउटा ड्रेस लगाएर आफ्नै मौलिकताभित्र सभ्य भाषामा अनुरोधपूर्वक, शिष्टतापूर्वक आफ्ना बाजागाजाहरू छन्, पञ्चे बाजा थियो, हुड्केली थियो, त्यो सबै कुरा विधि विधानपूर्वक हुन्थ्यो। तर अहिले तपाईँ पछिल्लो पटक हेर्नुभयो भने महिलाहरू पनि एउटा खालको चाहिँ उत्तेजनामा गइरहेका छन्, पुरुषहरूको त झन् आफ्नै तालको एउटा देखिरहेका छ, एउटा खालको तडक भडकमा रमाइरहेका, श्रृङ्गारमा रमाइरहेका र जे पाए त्यो अश्लील खालका शब्दहरू प्रयोग गर्ने, धम्क्याउने, बियर खाने, रक्सी खाने, यो खालको जुन प्रवृत्ति देखिरहेको छ। र देउसी भैलो माग्दाखेरि पनि एउटा शिष्टतापूर्वक त्यो घरबेटीले जति दियो त्यति स्वीकार्नुपर्ने हो नि, तर आज त्यो छैन। एउटा धम्क्याएर एउटा डर त्रासको वातावरणमा उहाँहरूलाई चाहिँ दान गर्न लगाउने जुन वातावरण छ त्यो गरिनु हुँदैन। त्यसले गर्दा आजको उसमा चाहिँ अलिकति देखिएको जुन विकृति छ त्यसलाई हामी सबैले मिलेर कम गर्नुपर्छ।